आफै काट्ने।
अनि वेल्डिङ गर्ने रे।
यहाँ म त भ्याउँदिनँ अहिले।
कहाँ भाइ त भ्याउने कुरै भएन नि।
अनि
यहाँ चाहिँ के बनिने हो? सिँढी हो?
सिँढीको त सिँढीको लागि ढलाइ गर्ने हामीले
सिँढी वार्पा। ए हे ल,
यो माथि फलाम राखिदिएको छ हाम्रो रोजन भन्जाले, त्यही सिधा फेरि गाडी लाउनु पर्यो।
पुरै त्यहाँदेखि यहाँसम्म।
ए ल, चिटिक्कै बनिँदैछ यो श्रमदान चौतारी पनि देखिरहनु भएको छ बिहानैदेखि।
त्यो लामो फलाम राखेको छ त्यहाँदेखि
आज त बिहान त शीतलै रहेछ है, आनन्द छ
शीतल छ दाजु। बिहानमा ढलाइको लागि तर्खर गर्दैछौँ हामी।
है।
हजुर, अब गर्नुपर्ने ढलाइ
आहा, लगभग अन्तिम अन्तिम होइन
स्टेप।
स्टेप।
यसमा चाहिँ गर्नुहुन्छ हुन्न त्यो चाहिँ थाहा भएन। यहाँदेखि अनि त्यहाँ पनि थोरै थोरैहरू त्यहाँ पनि स्टेपै लाग्ने होला दुइटा
ल छाना पनि चिटिक्कको बनिने तयारी रहेछ होइन, फाइबरको चिटिक्क पारेर त काम गरिरहनु भएको छ बिहानै हाम्रो
छोटो छोटो फाइबरको राम्रो छ।
मामा है,
रोजन सर।
यो सिँढी बनाइहाल्नु, सिँढी र त्यो सकिहाल्नु, अनि यहाँ काम गर्ने। फेरि यो काम यहाँ रह्यो कि यहाँनिर एउटा बनाउनु थुम्को कि हरियो
थुम्को।
चारैपट्टि डाँडा लाउने, डाँडा एक फुट उठाउने त्यहाँबाट, अनि यहाँ चाहिँ ग्रिन हुन्छ, अनि बिचमा एउटा स्ट्याचु रहन्छ समथिङ के के को कलात्मक होस् न। यहाँपछि ट्याक्कै अनि ब्लक लगाइदिने बाँकीमा है।
वरिपरि चलेन।
ल
एउटा स्ट्याचु त मेरो पनि राख्नु छ हौ न।
हो।
भोलि होटल उद्घाटन गर्ने, पर्सि ल्याएर दिन्छु भनेर लगेको 2 वर्ष
ऊ लाउनुपर्छ के पाइप, लेभल पाइपहरू ल्याउनुहोस् है, छ छैन?
ल
छ छ सबै
त्यो लाएर गरौँ।
चिटिक्क पारेर
यहाँ फेरि अब तपाईँहरूले गरेको काम हो सबै।
फेरि सबै यसरी ए टु जेड होइन, एउटा सानो ढुङ्गादेखि सबै कुरो यहाँ रेकर्ड भइहाल्छ।
अनि अन्त गाह्रो छ।
गाह्रो पो छ त।
त्यो चाहिँ तपाईँहरूले गरेको, ट्रस्ट कसले गरेको भन्दा चाहिँ तपाईँहरूको टिमले गरेको।
उहाँहरूको नाम पनि, उहाँहरूको टिमको नाम पनि जान्छ। रोजन सर,
मामा यो बरु राख्दैन, यो रेजिन लाग्यो क्या हातमै, सबैको छुइदिन्छ भरे।
सुकेको रहेन रहेछ।
यो उता चाहिँ बरु राखिदिनु कि यहाँ सबै हो
भनेपछि यो छाना पनि फाइबरकै हुने रहेछ होइन रोजन सर?
तपाईँको पन्जा छ छाजन चाहिँ अब किनभने हाम्रो छाजनहरू कहीँ पनि हुँदैन संसारभरि के। त्यो बाँसको छाजन हो, त्यो डिजाइन यहीँ मात्रै हुँदैन। त्यो चाहिँ मोड गरेर अनि त्यसलाई साँचो फर्मा बनाएर अनि फाइबरकै साँचोबाट निकाल्नु भएर फाइबर हुन्छ। यो चाहिँ यो स्पोर्टसम्म हो, यो चाहिँ गेटको क्यारेक्टरलाई मिलाउने हो।
यो ए त्यहाँ त्यही त फरकै त्यहाँ राख्नु भएको छ एउटा ठ्याक्कै
त्यहाँदेखि उता भनेको चाहिँ
एउटा फर्मा
भन्।
अब यहाँको चाहिँ के छ भने, अनि छाजनको कुरा हुँदा हुँदै यो माथिल्लो चाहिँ हाम्रो पुर्खाहरूको, हाम्रो के अरे पहिला पहिलाको मौलिकको हो कि त्यो पनि छाजन, ढुङ्ग्रे बाँसको छाजन, बाँसले छाउने हो।
हजुर हजुर। बाँसको त्यही त पहाडतिर विशेष यस्तो देख्न पाइन्थ्यो, त्यो बाँसलाई चिरेर होइन दुई फेप्लेटा
हो
अप्ठ्यारो पारेर अनि छाना लाउने सिस्टम पुरानो सिस्टम हो त्यो चाहिँ।
बनाएर पुरा छाना, यो पनि पानी चुहिँदैन थियो नि त्यसमा पनि, कस्तो मजाले बलियो हुन्थ्यो।
बलियो हुन्थ्यो नि त्यति बेला।
हो
त्यसकै कथालाई त्यही उसलाई चाहिँ एउटा सम्झना बिर्सना, कति बाबुआमाहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ अनि त बाँसको छाजन रहेछ, यस्तै लाउँथ्यौँ है माइला जेठा भन्छ, त्यसरी कुरा गर्ने बस्ने के।
भन्ने। यो जुन बनाइरहनु भएको छ नि तपाईँलाई ठ्याक्कै बाँसको, यस्तोहरू तपाईँले खुद प्रत्यक्ष देख्नुभयो कि कसरी चाहिँ यो दिमागमा सेट भयो क्या यस्तो चाहिँ यहाँ बनाउनु पर्छ है भनेर?
होइन, यो अब छाजन बजारमा खोज्दा बजारे मात्रै पाउँछ, अनि बजारै छ।
बजारे मात्रै, अहिले त पहाडमा पनि टिनै पुगिसक्यो हो।
अनि यहाँ भनेको त त्यो हामीले यसलाई चाहिँ टुरिज्मसँग जोडेको छौँ नि त। हाम्रो यो चौतारा, यहाँको संरचना पर्यटकहरूले नयाँ खोज्छ, कल्चर, नेचर, कल्चर, एडभेन्चर हो के पर्यटकहरूको लागि।
मौलिकता पनि छ यसमा।
हो हो,
अनि यहाँ त कल्चर पनि देखाउने अब होइन, त्यो एउटा कल्चर थियो पहिलाको, संस्कार थियो, त्यो हो बाँसको छाजन बनाऊ भन्ने मलाई लाग्यो कि अरू कहीँ नभएको हेरौँ भन्दाखेरि त्यो आयो।
कल्चर थियो।
अनि त्यसलाई चाहिँ मोल्ड गरेर त्यो पाइपलाई काटेर फेरि बिचमा मोल्ड डिजाइन गरेर अनि साँचो फर्मा बनाएर गरियो क्या। त्यसमा धेरै मिहिनेत छ,
मेहनत छ साँच्चै नै, खर्च पनि धेरै अब।
खर्च पनि धेरै आयो कि फेरि यो साँचोमा यो उमा के धेरै आयो, माल पनि धेरै जाने। अहिलेसम्म केटाहरूलाई काम गर्न त्यहाँनिर डेली मैले उ गर्छु भने जस्तो भएन कि, यस्तो खोपिल्दा तल गएर धेरै माल बसिदिन्छ, माथि फेरि अलिकति ऊ बस्छ पातलो है। यस्तो सम्म भए चाहिँ ड्याममा भएर बस्थ्यो सजिलो, यो निकाल्न पनि गाह्रो भइरहेछ।
अनि एकदमै हेभी भएको छ, हेभी यता बोक्यो भने चुहिहाल्छ एकातिर एकातिर ऊ हुनु खोज्दो रहेछ, स्क्र्याच हुनु खोज्छ।
हेभी भयो यो।
लगाइसकेपछि राम्रो देखिन्छ। अब यताबाट यसको पार्ट चाहिँ देखिने बनाउँदैछु, सरल बाँस यताबाट देखिने, त्यो हिसाबले यताबाट देखाउँ भनेको अलिक अब माथि हुने हो कि नदेखिने हो।
ए
यो पार्ट अब यसो गऱ्यो भने चाहिँ बाँस देख्छ नि।
त्यही त, सो नै देखिएन भने त लाएको मतलबै भएन फेरि होइन।
भएन, त्यो भएर यताबाट बाँस देखाउँ भन्दैछु। सरल बाँस हुन्छ,
अब पर आरा धरानमा त अलिक हाइट, बाटो हाइट छ र माथिबाट देखिन्छ।
माथिबाट देख्छ।
यहाँ त अब बाटो भन्दा यो चौतारी चाहिँ अलिक हाइट भएको कारणले
त्यस्तो छ, त्यो तरिकाले गर्ने। अनि त्यो राउन्डिङ ठुलो गारामा चाहिँ फेरि फरक हुन्छ।
मतलब ए त्यहाँ चाहिँ फेरि अर्कै डिजाइनको हुन्छ।
त्यहाँ चाहिँ अब नेचरसँगै यो हाम्रो बोट बिरुवासँगै मिल्ने अथवा एउटा कलात्मक त्यसको छाजन हुन्छ। अनि बस्ने पनि अर्कै बनाउँ भन्दैछु।
ए
यहाँसम्म त्यो भयो। गमला चाहिँ एउटै हुनु पर्यो, एउटै हुन्छ।
एउटै हो।
बिचमा त्यो चौतारा चाहिँ अलिकति कलात्मक, मान्छेले बस्दा पनि सब प्रत्येक चौतारामा बसेर सेल्फी खिचोस् के त्यो। अनि त्यहाँ पुगिसकेपछि पनि अलिक त्यसले पनि छुट्टै वा दियोस् के भन्ने लागिरहेको छ। त्यो चाहिँ फाइबरकै बनाउनु पर्ने हुन्छ।
ओहो ओहो भने
फाइबर अनि आधा कङ्क्रिटभित्र सोलिड गरिदिने, अनि बलियो पनि हुन्छ, छुट्टै तरिका त्यो गरौँ भन्दैछु। गरिसकेपछि मूर्तिकारले बनाएको अलिक कला झल्कियोस् न त।
ए एउटै अलिक भेराइटिज पनि त हुनु पर्यो नि त।
होस् एउटै
ए यहाँ पनि खिच्यो त्यही, त्यहाँ पनि खिच्यो त्यही होइन।
वाक्क हुन्छ नि त।
अँ
त्यहाँसम्म जाँदा त्यहाँ अब छाजन त त्यहाँ हेर्छ, अब उसको आँखा त्यहाँदेखि यति जाँदा जाँदै उसको आँखा डाउन गर्छ कि मान्छेले, एउटै कुरालाई हेरिरहने होइन नि त।
अँ ओहो ओहो अँ
अब एउटालाई राम्रो देख्यो त्यसलाई निहाले हेर्छ, अनि अरू चाहिँ प्याकेजमा हेरिदिने हो कि, त्यस्तो हुन्छ।
ओहो
त्यहाँ पुगिसकेपछि अर्को एपिसोड आए जस्तो हुन्छ क्या, वा गएर चाहिँ बसिहाल्ने हो कि त्यो चौतारामा।
हतार हतार हो त, कुनै ठाउँ यस्तो ठाउँमा चाहिँ गएर हतार बस्नु मन लाग्छ क्या, त्यस्तो बनिँदैछ जे होस् यहाँ पनि श्रमदान चौतारीमा।
त्यो त्यो गर्ने। त्यसले गर्दा अलिक टाइम लागोस् बरु, त्यसलाई कलात्मक बनाउने, किनभने पर्यटकहरूलाई चाहिँ खुसी दिनु छ, उहाँहरू आएर रमाएर जाओस्, त्यो प्रत्येक चिजको फोटो खिचेर जाओस्।
आहा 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 आहो
अनि हामी पनि हाम्रो पनि चाहना धेरै पर्यटकहरू आओस्, कसरी पर्यटकहरू ल्याउने भन्ने उद्देश्य पनि हो नि त।
आहा।
त्यसले गर्दा त्यो हिसाबले काम गर्ने।
रोजन सर, यो गमला चाहिँ आरा धरानसम्मै पुग्छ नि कि कस्तो छ यो यसको डिजाइन?
अब गोर्खाले कति कभरेज गर्छ त्यहाँदेखि उता चाहिँ लानै पर्छ होला यो, किनकि आरा धरानसम्म चाहिँ लग्यो भने एउटा राम्रो बन्छ।
त्यहाँदेखि उता है।
त्यति भइसकेपछि यो एपिसोड कम्प्लिट हो कि स्ट्यान्डर्ड मेन्टेन हुन्छ, त्यो गर्नुपर्छ।
आहा आहा आहा
यत्रो त गरियो, अब यसलाई नघुमाउनु पाए त यो परैसम्म पुग्थ्यो, अब यसलाई पनि अब घुमाउनै पर्ने भयो।
हजुर।
अब एउटा यतिको लागि त अब एउटा राम्रो ऊ बन्यो, त्यहाँदेखि उता त अब गइहाल्छ। अलिक फराकिलो गर्न सकिन्छ उता चाहिँ। यहाँ चाहिँ किनभने चौतारा राख्नको लागि चौतारालाई चाहिँ राम्रो एउटा सेप दियोस् भनेर गर्दा अलिक साँघुरो गरियो।
हजुर आहा।
उता चाहिँ अलिक फरक फरक गरेर पनि हामी त चौतारा पुऱ्याउन सकिहालिन्छ नि आरा धरान। त्यो गर्नुपर्छ सबैजना मिलेर है।
ल ल हुन्छ, धन्यवाद तपाईँलाई, निकै व्यस्त हुनुहुन्छ।
भान्जा
यसरी उहाँसँग थोरै कुराकानी गरिसकेको छु। अब यहाँ नै यसरी रोजन सर आएर यहाँ एस्टिमेट दिएर अथवा यहाँ लेभल यसरी बनाउनु पर्छ है भनेर उहाँ लगभग फर्किसकेको अवस्थाहरू हामी देखिरहेछौँ। काम धमाधम भइरहेछ, छाना लाउने काम पनि हुँदैछ अब।
यो उसमा हो कि यो चाहिँ जिआई पाइपको हो।